म चाहिँ अब ट्रेन स्टेसन आएको छु। ट्रेन स्टेसनमा मेरो कार्डमा कति पैसा छ, यो चाहिँ सियुको कार्ड हो, युज गरेर राखेको मैले। अरू पनि कार्ड हुन्छ। यो चाहिँ मेसिन हुन्छ। मेसिनमा चाहिँ यहाँ टिमनी लेखेको ठाउँमा यसरी राखिदियो भने यसरी कति पैसा छ भन्ने देखाउँछ। यो चाहिँ मेरो 6700 रहेछ।
पैसा कति छ?
यसमा मैले चाहिँ अब 5000 चाहिँ रिचार्ज गर्नुपर्ने भएकोले 5000 चाहिँ म है 5000 टिमनी ढिलो ढिलो भयो, त्यस कारणले यो चाहिँ थासी फेरि राख्छु मैले।
के हुन्छ अब?
राखेँ होइन, राखेर 5000 मैले रिचार्ज गर्ने भएकोले 5000मा थिचेँ। अनि यहाँ चाहिँ नोट हाल्नुपर्ने छिराएपछि यहाँ भन्छ, यहाँ जबसम्म रिचार्ज हुँदैन तबसम्म उयो नगर्नु भन्छ।
भइरहेको थियो।
यहाँ चाहिँ अनि
충전 됐습니다 भन्ने
यहाँ चाहिँ भइसक्यो छुन्जन, त्यस कारणले अब निकाल्दा हुन्छ, यङसुजुङ चाहिँदैन। यसमा चाहिँ अब मेरो टोटल 11,750 भएछ रिचार्ज गर्ने।
कहाँनिर अनि
जिन्जापयकमा आएर ट्रेन पर्खिरहेको छु, चाहिँ यस्तो हुन्छ। म यहाँ छु, टक्कसँग छुङमुरो यकमा झरेर जाँदैछौँ। छुङमुरो यकमा झरेर बस चढेर हामी जाँदैछौँ सर र बस चढ्नुलाई।
अहिले नै।
कहाँ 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 धनबहादुर एक्लै चल्दैन, हामी जाँदैछौँ सर।
एक दुई नै थियो क्या त्यहाँनिर अघि म जाने ठाउँमा।
अघि भन्नु पर्दैन त नि एक्लै।
म यतै होला भनेर नि।
हामी कहाँ आएको छौँ?
साम्गा।
छुङमुरोमा ओर्लिँदाखेरि नामसान टावर जानको लागि चाहिँ बस पर्खिनलाई चाहिँ लाइन बसिरहेछौँ। बस यस प्रकार रहेको छ। कति कति तिन चारवटा कतिवटा बस आउँदा पनि नभइरहेछ। मान्छे कति न कति हुँदो रहेछ। यो सोल टुर बस हो, यो सिटी टुर बस पनि आउँदो रहेछ, यही बाटो आउने रहेछ।
यसरी खुलेको नि के मजा आयो। खालि ग्रेडिङ हेर्ने मात्र त।
लाइन बसेर नामसान टावर जाने लाइन सबै यो। यस्तो बस आउँछ 01A 01B यस्तो यस्तो आउँछ नामसान टावर चढ्ने बसहरू। यहाँ चाहिँ प्याक रहेछ, त्यस कारणले रोकेन, नत्र यसमा चढ्नु पर्ने थियो।
सबै मान्छे माथि गएछ क्या सबै मान्छे।
फाइनली अब चाहिँ हामी नामसान टावरको छेउमा आइपुगेका छौँ। नामसान टावरको के भयो भन्दाखेरि बसबाट चढ्दै चढ्दै आएर यहीँ डाइरेक्ट गेटसम्म चाहिँ पुर्याइदिने रहेछ। गेटसम्म पुर्याइदिएर हामी ओर्लेर आयौँ, हिँड्दैछौँ। अलिकति फुल चाहिँ अलिकति अझै फुल्नुपर्ने बाँकी नै रहेछ भन्ने मलाई लागिरहेछ। यसैसँग हाम्रा केटाहरू, चस्मा लगाएको केटाहरू चिज गर्दैछ, जाँदैछौँ। यसैसँग फुलै, तर यता चाहिँ फुल फुलेको छैन नि यार। कि झरेको, यो झरेको भए त बाटोमा हुन्थ्यो होइन? फुलै फुलेको रहेन रहेछ यता। नजाने। आमामा मान्छे कति छ यहाँ, मान्छे तलको बाटोमा चाहिँ फुल रहेछ। हामी अहिले कोरियाको विश्व प्रख्यात टावर नामसान टावरमा, सोलको नामसान टावरमा आएका छौँ। निकै मान्छेहरू रहेछ यार। फुल उता छेउछाउमा चाहिँ फुल फुलेको देखिरहेछ, सेतो सेतो। यहाँनिर यताको साइडमा चाहिँ फुल दामी रहेछ, त्यही गर्नुपर्छ होला कि। फुल चाहिँ गजब छ।
फुलै देखिँदैन तर अँध्यारो अँध्यारो देखिन्छ, यतापट्टि चाहिँ अलिक सेतो सेतो देखिन्छ। यहाँ प्रोग्राम गरिरहेछ, के को प्रोग्राम हो? ओङ्याङ बुकबु के भनेको त्यो थाहा छैन। यो चाहिँ हामी सोल टावर प्लाजा होइन, ए यहाँ माथि चाहिँ लिफ्ट रहेछ, टावर छेउमा आइपुगेका छौँ। सोल टावर माथि माथि चढ्दै जाँदाखेरिको तलको दृश्यहरू है। त्यो म पनि चढ्दैछु, कपाल लामो भएछ, काट्नुपर्ने रहेछ। सोल मोसा, सोल टावर। थाक्यो थाके यार। यहाँ हेरौँ त कति राम्रो फुल फुलिरहेछ, यहाँबाट मजाले देखिन्छ केटा हो। यहाँ फोटो खिच्दाखेरि चाहिँ यस्तो तालाहरू लगाउने काम ठुलो रहेछ त्यहाँ। आम्मामा, मेला पनि लाग्दो रहेछ, तालै तालाको झोला झोली रहेछ। यसरी चाहिँ के के झुन्डाइदिएको रहेछ तालासँग। आम्मो, धेरै पुरानो पुरानो तालाहरू, कति ताला लगाएर रहेछ त, टन्नै रहेछ। के हो यार यो चाहिँ के हो, गेम खेल्ने हो यो केटा हो? यन के ए यहाँबाट पैसा हालेर यो बल निकालेर बलमा के पर्ने रहेछ भन्ने कुरा हो यार।
त्यस्तै लाग्यो।
किनिदेऊ क्या हो, कहाँ छ टिकट काउन्टर? के उयोबाट हो? हो रहेछ, पैसा नै पैसा निकाल्ने हो। ए यस्तो रहेछ नि त, बागिन होराङ्गी म्योतुकी के चाहियो, कुन बेलामा चाहियो हो?
डलर पैसा कति हो?
यो रहेछ नि त यार।
यसले
रुपियाँ कति रुपियाँ चाहिन्छ र?
500 त होला नि कति?
पनि बोक्दिने, कहाँ राख्नु अब त्यो चाहिँ, कहाँ राख्नु अब?
एउटा मात्रै छ। यसैभित्र यो घुमाएर,
खोइ घुमाऊँ त यो बाघ कुन वाला लिने भन्?
यो यसरी घुमाएर
ड्रागन छ यहाँ, योङ
के छ यहाँ पैसा हाल्ने हो।
घुमाऊँ त, घुमाऊँ न।
के छ ए राम्रो आइटम के छ? त्यो बिरालोमा हालौँ न।
बिरालो कहाँ छ बिरालो? त्यो त होराङ्गी हो। ए पैसा यसैमा राख्नु होला नि।
यसमा राख्ने यसो कोइन कोइन यहाँ राख्ने।
कति भयो हाल्यो?
ताला रहेछ, तोड्नु जाँदैछ केटाहरूले अब। कसको ताला तोडिदिने अब त्यहाँ? चाबी छ? चाबी छ ताला तोड्नुलाई?
है अर्काको प्रेम जोडीले बाँधेको ताला तोडिदिने
तोडिदिने हो।
होइन। यो टिकट काउन्टर हो।
के हो यो? Fast track
21 भयो त्यहाँ रहेछ। यो टावर चढ्ने टिकटको लागि
टिकट.
माथि चढ्ने होला।
अझै त्यो माथि इमान छन्। अब हामी यो भर्याङबाट चढ्दै माथि जान्छौँ। सोल टावर भर्याङ जाँदैछौँ। चढौ चढौ, ट्याउड्याउ ट्याउड्याउ। यहाँनिर यो चाहिँ अब फोन कभर पनि लगाइदिएको छ त नि।
कति वर्ष पुरानो तालाहरू होला त यो? होइन, यो तालै हो, यो तालैहरू रहेछ।
म यतातिर एकजनाको बस्छु, लक्की।
ऊ कसको ताला चुडाउन आँटेछ फेरि? कसको कसको ताला पऱ्यो यसमा अरे लागेको? आम्मा, के हो यो त? अनि यो तालाले भाँचिँदैन यार। लस यसैसँग म मान्छे आम्मामामा तालै ताला छ, टन्नै छ तालै, चारैतिर तालै ताला मात्रै छ।
एन्डिङमा
नाम पऱ्यो अस्ति हालेको आफ्नो तालाको नाम पऱ्यो। कहाँ हालेको थियो बिर्सेँ क्या हो?
यत्रोमा त बिर्सिहालिन्छ। अलि उतातिर राखेको थिएँ।
उतातिर ठिकै छ, हामी जान्छौँ। हावा त नि गजब आउने रहेछ। सोलमा रहेको नामसान टावरको माथि हामी यसमा चाहिँ बसेर भिडियो बनाउँदैछौँ। केटाहरूले फोटो खिच्दैछ, म चाहिँ वरिपरि घुम्दैछु होइन। टन्नै छ यार, तालै ताला झुन्डिरहेछ, कति हो कति। हाम्रो सोल नामसान टावरको बाट देखिने दृश्यहरू चाहिँ तलको भागको चाहिँ यो सँगसँगै ताला साला पनि छ। तालासँग सोल टावर नामसान टावरको ताला भिडियो खिच्न आएको कि फोटो खिच्न आएको हामी चाहिँ क्रममा ज्यादा फोटो खिचिएछौँ। ज्यादा फोटो खिचेको हुनाले अब हामी फेरि तल जाँदैछौँ। तल जाँदैछौँ। मान्छेहरू त निकै छ कि, ओह भुइँचालो आउँछ क्या। यहाँ ताला किन्ने ठाउँ रहेछ नि त, ताला किन्न पनि पाइने रहेछ। यही माथि देखिँदैछ, गिफ्टहरू छ गेट पारी। यतापट्टि पनि निकै तालाहरू रहेछ। सो म घुम्न जाँदैछु, घुम तालै तालाहरू रहेछ टन्नै। यता चाहिँ के रहेछ ताला। यतातिर चाहिँ अलिक के रहेछ, गुम्बा गुम्बा जस्तो छ। सो म यता पनि गएर हेर्नेछु के रहेछ भन्ने कुरो यहाँनिर भित्रबाट भन्ने कुरो मलाई लागिरहेछ। यता केही न केही त दृश्य होला नि चढ्ने, म चढ्दैछु। सो यो बङ्कर जस्तै रहेछ, तर यतापट्टि चाहिँ के रहेछ, खाली रहेछ। वा कहाँ आइपुग्यो यार, यता पनि रहेछ त तालै ताला। यता चाहिँ बिल्डिङै बिल्डिङ रहेछ। तर सोलमा उपस्थित रहेको नामसान टावर पहिलोचोटि घुम्न आइयो, जे होस् रमाइलो भयो। यो चाहिँ फेरि फुल फुल्ने सिजन भएको थियो, फुल चाहिँ अहिले फुलेको छैन कि अलिअलि फुलिरहेछ, अझै फुल्नु बाँकी छ कि के छ त्यो चाहिँ पत्तै भएन, कि फुलेर पनि झरिसक्यो। फुलेर झरिसक्नु पर्ने हुनुपर्ने टाइममा यहाँ चाहिँ अरू अरू अलिअलि फुलिरहेछ यतातिर है।
त्यही पनि अझै तलतिर पनि छ। अनि त्यसपछि यता अघि हामीले देखेको त्यो तालाको तलको ताला यता पनि रहेछ। यता पनि निकै तालाहरू झुन्डिरहेछ मान्छेहरूले यार। तल तल फेरि कहाँ जाने हो, तल चाहिँ नजाउँ। जस यहाँबाट चाहिँ भेन्डिङ मेसिन के के रहेछ, बस्ने ठाउँ है। यहाँ चाहिँ तालै ताला, जता पाए त्यतै ताला। ए यहाँ पनि यता तल ताला। आजलाई यति नै, अब तल गएर फोटो खिच्नेछौँ होइन। नामसान टावर पनि आइयो कतिपछि, आएको 2 वर्षपछि टावरमा आइयो। यहाँ चाहिँ फुल फुल्या छ, यसरी फुल फुल्छ। अब चाहिँ तलतिर फुल भएको ठाउँतिर फोटो खिच्न गयौँ, जाँदैछौँ।
तलबाट जान्छ त फेरि के गर्ने हो?
हँ, बस तलबाट जान्छ, त्यही तल कि अर्को ठाउँबाट?
त्यहीँबाट चढेर यहाँ तलबाट जान्छ है।
यही तल, यही यसरी।
होइन, हामी त हिँड्दै जाने हो नि त तल, होइन?
तल दुई स्टेसन हो।
त्यो जङ्गल कम्ती राम्रो छ ऊ त्यहाँ ऊ अघि त्यही बाटो त ल्याएको नि।
हामी जङ्गल जाँदै, फुल फुलेको जङ्गलमा जाँदैछौँ।
यी फोटोहरू धेरै ठुलो भयो क्या, फोटोहरू धेरै ठुलो भयो क्या।
कस्तो दामी छ होइन, तर धेरै फुल त रहेन रहेछ क्या हो।
होइन, त्यो तलतिर छ क्या, अघि दनलाई खनेर रहेछ नि, क्या मजाको छ।
यहाँ आउनुलाई चाहिँ एउटा बसबाट पनि आउन सकिन्छ, अनि एउटा चाहिँ केबल कार चढेर पनि आउन सकिन्छ। हामी चाहिँ बस चढेर आयौँ योपल्ट चाहिँ। कुनै बेला यदि भयो भने चाहिँ केबल कार चढेर आउँछौँ।
गाडी आयो गाडी।
बस चाहिँ फेरि पछाडिबाट फर्किएर जाने रहेछ तल तलबाट। हामी चाहिँ उहाँबाट चाहिँ उहाँ स्टेसनमा रोकेपछि बसहरू चाहिँ यही तलको बाटो जाने रहेछ।
बस चाहिँ उताबाट जाने रहेछ नि त।
यसरी फुल फुल्छ कोरियामा। यसलाई भन्छ यहाँ चाहिँ फटकोत भन्ने रहेछ होइन। हेर्नु हेर्नु कति रमाइलो लाग्ने रहेछ होइन यो फुल त। फुलहरू मुस्काउँछन् मलाई देखेर। फुल कस्तो छ त? एकदम राम्रो। त्यसरी पछाडि जाऊँ न। फुल दामी देखिरहेछ नि, म पनि देखिरहेको छु होला कि छैन। यस्तो फतफत फुलेको बेला चाहिँ आइएछौँ नामसान टावरमा है। टावर चाहिँ यतापट्टि छ, फुल चाहिँ यता यहाँ अहिले अलिक अलिअलि फुलेको रहेछ यता चाहिँ। त्यति साह्रो चाहिँ झमक्क झकमक्क फुलेको चाहिँ रहेन रहेछ। अलिअलि यहाँनिर चाहिँ अलिकति रहेछ, टावरतिर अलिकति रहेछ। अब यो बाटोमा चाहिँ कति रहेछ। अघि बसमा चढेर आउँदाखेरि चाहिँ अलिक राम्रै देखिरहेको थियो, अब चाहिँ त्यतै त्यतै बाटो हिँड्दै जाँदैछौँ। बसमा आउँदाखेरि चाहिँ हामी नओर्लिकन डाइरेक्ट त्यहाँनिर ओर्ल्यौँ, अनि त्यतै त्यतै गरेर अब चाहिँ जाने बेलामा चाहिँ फुल हेर्न गइरहेछौँ।
ओके।
समयसँगै बित्छ जिन्दगी मेरो। हामी हल्का रमाइलो गर्दै जाँदैछौँ, तर ब्याकग्राउन्ड चाहिँ ब्लर भइरहेछ होइन। फक्क चाहिँ गजब आइरहेछ, उज्यालो उज्यालो आइरहेछ। अनि यतापट्टि चाहिँ दुईतिरको साइडको मान्छे चाहिँ हिँड्ने रहेछ नि त। अनि यो जस राम्रो आउँदैछ। अनि त्यसपछि हामी यहाँ फुल चाहिँ बबाल देखिरहेछ होइन। अगाडि चाहिँ धनबहादुर कि कुमारी ए दीप हो, बत्ती दसैँ तिहारमा बाल्ने
दिप हौ दिप। म सबलाई उज्यालो दिने मान्छे हो क्या।
हो। खोइ त अनि अहिले त अँध्यारो छ त, यहाँ उज्यालो दिउँ त।
यत्रो प्रकाश दिइरहेछ।
त्यो त प्रकाशले दिइरहेछ नि, दिपले दिइरहेछ र। यहाँनिर चाहिँ बवाल फोटो। यस्तो हो नि त नि, फुल त गजब आइरहेछ, बवाल टल्किरहेछ। ए आम्मामा यार, यस्तो गोरो आउने रहेछ,
यहाँ हो कस्तो हो,
लास्टै गोरो आउने। उताबाट चाहिँ खिच्नुपर्ने रहेछ भनेपछि मैले बुझेँ अब। ल यताबाट चाहिँ अलिक गोरो गोरो आउने भएको हुनाले चाहिँ जस उतापट्टिको साइडबाट खिचेँ, यतापट्टि फर्केर खिच्नुपर्छ।
देखिन्छ।
यहाँ हेर्नु, यता अलिक अँध्यारो आइरहेछ नि, अलिअलि अलिअलि अँध्यारो आइरहेछ, यता अलिक अँध्यारो आइरहेछ। यसो फ्रन्टमा ल्याउँदाखेरि कस्तो आइरहेछ।
मजाको छ है यताको फुलहरू पनि राम्रो देखिरहेको छ।
ल यताबाट खिच्नुपर्ने भयो। ल फल फुलेको छ तर झरेको छैन क्या।
उता यो त डन छ यार। यो के यो गुच्छा गुच्छामा यार, यो दुइटा त यार
त्यही त, झरेकै छैन क्या,
수진 언니가 말한 리프팅.
हेर्नु त झरेकै छैन। ठ्याक्क टाइममा चाहिँ आउन चाहेछौँ। त्यहाँदेखि यस्तै सबैतिर चाहिँ भएको भए चाहिँ एकदम सही हुने रहेछ, तर रहेन रहेछ त्यस्तो। अब ठाउँ ठाउँमा चाहिँ रहेछ, तर जे होस् ठिक छ, फुलहरू एकदम राम्रो छ। त्यो गीत याद आउँछ, फुलहरू मुस्काउँछन्।
चढेर यार।
ठ्याक्कै यार हेर, यो पात त्यस्तो फुलहरू झरेकै छैन क्या, तर अलिक अँध्यारो आउँछ र त समस्या पर्थ्यो। आज स्वागत गर्न चाहन्छु। नामसानको यो बाटो छ नि, यो हामी नामसान टावर चढ्ने बाटोमा छौँ है।
यति मात्रै भइरहेछ।
त्यसमध्येमा हामी चाहिँ यहाँ के अरे यो फतकोत भनेको चेरी ब्लोजम भन्छ इङ्ग्लिसमा अरे। मैले पनि सर्च गरेर हेरेको, मलाई पनि थाहा थिएन। सर्च गरेर हेर्दाखेरि चेरी ब्लोजम र यहाँ कोरियन भाषामा चाहिँ फतकोत भनेर भनिन्छ होइन। फतकोतमा चाहिँ यहाँ एकदम राम्रो आएको छ अहिले चाहिँ। यहाँनिर के छ भन्दाखेरि अहिले चाहिँ फुलहरू त्यति साह्रो झरेको छैन, ठिक्क समयमा चाहिँ आएको छौँ हामी। आज एकदम होइन, हाम्रो पनि छुट्टी थियो, 2 दिन छुट्टी छ। आज शनिबारको दिन चाहिँ ठ्याक्कै आज कति तारिक पऱ्यो भन्दाखेरि चाहिँ 6 तारिक अरे त। आज 2024 को 4 महिनाको 6 तारिकमा हामी चाहिँ यहाँ उपस्थित भएर जाँदैछौँ। अब अन्त्य अन्त्य बेलुका बेलुका भइसक्यो। अब त्यस्तो अब अलिअलि हुँदै गर्दै हामी अलिअलि बाटोमा यसो चिया नास्ता मोमो खाँदै कोठातिर जाने भनेर सोचिरहेछौँ।
मोमो खान जाने हो भन्न।
हामी तिनजना आएको छौँ है। यसमध्येमा म 1, क्यामराम्यान 2 अनि ऊ रुई 3 होइन।
Baby, come to South Korea.
सबैजना होइन यस्तो यस्तो बेलामा यो वसन्त ऋतु होइन, अनि शिशिर ऋतु, अनि अर्को के भन्छ ग्रीष्म, सबै ऋतु अनुसारको
यहाँ त कस्तो दामी आएको यार ग्रीष्म।
ऋतुहरूमा तिमी
चाहिँ यहाँ चाहिँ सबै कुरो चाहिँ राम्रो राम्रो छ। प्रत्येक ऋतुहरूमा चाहिँ जे होस् सबै प्रकारको, जस्तै यो वसन्त ऋतुमा फुल फुल्नेदेखि लिएर मौसम राम्रो हुन्छ। अनि त्यसपछि चाहिँ जाडो मौसममा हिउँ झर्नेदेखि लिएर अर्को शिशिर वसन्त के के ऋतु भन्छ त्यसमा अर्को पातहरू रातो फुल्ने, यस्तो यस्तै ग्रीष्ममा अब त्यो पौडी खेल्न जाने समुद्रतिर, त्यस्तै त्यस्तै भइरहेछ यहाँ। यस एकदम रमाइलो छ कोरिया। यदि आउनुभयो भने अवश्य नामसान टावरतिर घुम्न आउनुहोला।
हस् ल
यसो बाटो हिँड्दै हिँड्दै क्रममा अझै फुलको बारी भेटे जस्तै त्यही अनुसारले चाहिँ भिडियो बन्दैछ है। झन् एकदम राम्रो राम्रो ठाउँ, जति जति बेलुका हुँदै गयो त्यति साह्रो अब अँध्यारो हुँदै गयो, त्यति साह्रो जस्तै बगैँचा फुलको, यो फुलको बगैँचा भेटिँदै गइरहेछ।
पछाडि मान्छे आउँदैछ, मान्छे आउँदैछ।
हामी तल तल जाँदाखेरि चाहिँ मजा आउँदैछ,
रमाइलो भइरहेछ होइन,
रमाइलो भइरहेछ। क्यामराम्यानलाई चाहिँ कस्तो भइरहेछ?
मलाई पनि रमाइलो भइरहेछ।
अब त्यही के भन्न चाहन्छु भन्दाखेरि अब सबैजना कोरिया आउने साथीहरू चाहिँ ठ्याक्कै नामसान टावर घुम्न आउँदाखेरि चाहिँ बाटो बाटो हिँडेर आउनु होला। केबल कारको त्यो बाटो चढ्दाखेरि त्यहाँ पनि रमाइलो हुन सक्ला, तर त्योभन्दा रमाइलो चाहिँ यो बाटोमा हुने रहेछ होइन। फोटो खिच्दै भए पनि यसो भिडियो बनाउँदै, कोही कोही टिकटक चलाउँदाखेरि टिकटकमा अपलोड गर्नुको लागि भिडियो, युट्युबमा अपलोड गर्नुको लागि भिडियोहरू यस्तो बनाउनुको लागि चाहिँ यो हिँड्दै हिँड्दै आयो भने चाहिँ
अलि अलि यताबाट बनाऊ न, अलि यताबाट, अलि यताबाट।
एकदम मजा आउँछ होइन, कतिसम्म छ पुल होइन, तर त्यति साह्रो चाहिँ अघि बसबाट चाहिँ झलक्क हेर्दाखेरि स्पिडमा आएको थियो, एउटा साइडमा बसिरहेको थिएँ, त्यो नदेखिने साइडमा बसिरहेको थिएँ मलाई। अनि अहिले चाहिँ जस्तै ठ्याक्क जस मजा आउँदैछ। अब अर्कोपल्ट फेरि अर्कोमा घुम्न जानेछौँ। अब चाहिँ भिडियोलाई चाहिँ यति नै टुङ्ग्याउनु पर्छ होला, लामो पनि भइसक्यो होला भिडियो पनि। यसरी बसन्त ऋतुमा घुम्न आइएछ, यसरी दृश्य देखिरहेछ, आउनु होला भन्न चाहन्छु। क्यामराम्यानले के भन्न चाहने हो? केही भन्नु?
हस् त भाइ।
हस् त भाइ।
ल।